हेर केटा हो, रुन्टीगोरीको नाच र गीत यस्तो प्रकारको छ। के को हल्ला भइरहेको छ यो गाउँमा?
साथी हो, भीमफेदी गाउँबाट हामी रुन्टी गाउँ आइसकेका छौँ। ल रमाइलो गर्न छ, आज रमाइलो गर्न जाउँ है त।
आउन् मेरो गाउँमा यिनले के के हालत गर्दछु अहिले।
भन भन भाइ हो, मर्दको कुरा।
तिजको बेलामा भैलो भट्टाउनु चाहिँ कुन ठाउँबाट आएको बाबु?
हामी भीमफेदी गाउँबाट भयो।
भीमखेतीबाट आएर रुन्टीगोरीमा यो भैलो भट्टाउने तिजको बेला हाम्रो गाउँमा हेर कुन तरिकाको नाच छ।
ल जाउँ साथी।
हेर केटा हो, रुन्टीगोरीको नाच र गीत यस्तो प्रकारको छ।
ल साथी हो, भीमफेदी र रुन्टी गाउँको अब नाचो भेट हुनुभयो, बबालै हुने भयो नाचो त। ल
रुन्टीगोरीको नाचो जित हाम्रो हुन्छ, बवालै हुन्छ नि नाचो त।
मिलेर नाचे पो गाउँमा नाच पनि सफल हुन्छ।
ल ल। दे नाच दे।
ल गीत सुरु गर्नु त। भीमफेदीको एउटै गीत गयो ल।
दे नाच हो त कोही फेरि अर्को।
पानी है पर्यो रिमेमा झिमे सल्यानी पाखामा, पानी है पर्यो रिमेमा झिमे सल्यानी पाखामा, सल्यानी नानी गाउँदा तिन गीत मेरी मेरी भाकामा, सँगै बसेर सारा किनार सिन्दुरले पोछिदिउँ तिम्रो निधार।
सबैजनाले नमस्कार।
नमस्कार।
नाच चाहिँ कुन कुन गाउँको होला साह्रै मन पर्यो?
यो भीमफेदी र रुन्टीगढी।
तपाईहरुको दुईवटा गाउँको नाचो मलाई धेरै मन पर्यो। तपाईहरुलाई सम्मान स्वरूपको लागि मैले 1000 रुपियाँ दिँदैछु। यो पुरस्कार चाहिँ भीमफेदी गाउँले र रुन्टीगढी गाउँले चाहिँ बाँड्नुपर्छ।
हस्, धन्यवाद यहाँ सरलाई पनि।
यो दुईजना।
हस्, धन्यवाद यहाँ सरलाई।
ल ल भीमफेदीले खायो देश, खै अब त बजाउने मात्रै हो के र।
नमस्कार, टोटल खबर युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज हामी चाहिँ रोल्पाको रुन्टीगढी गाउँपालिका 3बाट चाहिँ यो नाच प्रस्तुत गरेका थियौँ। जसरी भिडियोमा भनिएको छ भीमफेदी गाउँ र रुन्टीगढी गाउँ, यो चाहिँ केवल एउटा हामीले फिल्मी स्टाइलमा अलिकति फरक शैलीको नाच चाहिँ हामी देखाउँ भनेर चाहिँ देखाएका थियौँ। सुरुमा चाहिँ हाम्रो एउटा फिल्मी धेरै क्यारेक्टरहरू दाईहरूले चाहिँ राम्रो सपोर्ट गर्नुभयो र यो नाचमा पनि हाम्रो दिदीबहिनी आमा बुवा सबैले चाहिँ सपोर्ट गर्नुभयो। मादल बजाएर बाँसुरी बजाएर सबैले चाहिँ सपोर्ट गर्नुभयो र विशेष गरी गाउँठाउँमा रहेका यस्ता मौलिक संस्कृतिहरू हाम्रो कल्चरहरूलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ हामीले नै संरक्षण गर्नुपर्छ। किनकि आजभोलि अब धेरै विकृतिहरू पनि भित्रिएका छन् चाडपर्वको नाममा, हैन, डेगहरू बजाएर चाहिँ नाचगान गर्ने र आफ्नो ठाउँमा आफ्नो संस्कृतिलाई जोगाउनको सट्टामा चाहिँ हरेक युवाहरू चाहिँ अर्को ठाउँमा जाने, भाँडभैलो गर्ने, त्यसैलाई नै हामीले चित्रण गरेका छौँ। र भिडियोको सुरुवातीमा जसरी हामीले चाहिँ तिजलाई चाहिँ विकृतिमय बनेको छ, त्यसरी एउटा सन्देशमूलक हामीले भिडियो बनाएका थियौँ। सबै देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, स्वदेशमा विदेशमा रहने सम्पूर्ण दाजुभाइलाई चाहिँ यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। र आजको भिडियो यति नै हो। र अन्य कुनै ठाउँका आज हामी रुन्टीगढी गाउँपालिकाको नाचो राख्यौँ र अन्य कुनै ठाउँका नाचहरू यस्तै मौलिक संस्कृतिहरू जस्तो झाँकी नाचहरूदेखि लिएर मगर संस्कृतिका नाचहरूदेखि लिएर अरू कलाहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई पनि सेयर गर्नुहोला भन्दै यो विषयबाट बिदा हुन्छु। नमस्कार।